नमस्कार सम्पूर्ण सिक्किमे जनसमुदाय, म तपाईहरुको अगाडि फेरि पनि एउटा जटिल विषय लिएर म उपस्थित भइरहेको छु। यो तपाई हामी सारा सिक्किमेमाथि यो अन्य अत्याचार गरेको जस्तो लाग्छ। यो जुन चाहिँ हिजोदेखि मात्रै यो सोसियल मिडियातिर चर्किरहेको छ। राज्यको सम्माननीय मुख्यमन्त्री महोदयज्यूले पनि यसको एकदम घोर निन्दा र घोर विरोध उहाँले गर्नुभएको छ। र यो चाहिँ के हो भन्दाखेरि तपाईको यो द हिन्दू भन्ने एउटा जुन चाहिँ एउटा प्रेसले चाहिँ पब्लिस गरेको रहेछ, भारत देशको मानचित्रबाट यानि कि भारत देशको यानि कि इन्डियाको म्यापबाट चाहिँ हाम्रो सिक्किमको नक्सै गायब छ। यो कति मन दुख्दो कुरा हो। मीडिया भनेको देशको यानि राज्यको अनि जनताको तेस्रो आँख भनेको, देशलाई उन्नतिको अगाडि लाने, देशलाई शान्तिको अगाडि लाने, सबै कुरोमा प्रेस अनि मिडियाको ठुलो हात हुन्छ। तर यो यत्रो ठुलो यो द हिन्दू भन्ने मिडियाले चाहिँ प्रेसले चाहिँ डेट 13 मे 2025 को दिन चाहिँ उनीहरूले एउटा म्याप पब्लिस गर्यो। त्यो म्यापमा चाहिँ हाम्रो सिक्किमको म्यापै छैन। यो कति मन दुख्दो कुरा। जुन बेला आज सिक्किमले राष्ट्र हितको लागि, देशभक्तिको लागि हामी अब 50औं वर्ष स्टेटहुड मनाउनुको लागि यति सिक्किम सबै लागि पडेर सिक्किममा विभिन्न प्रकारको प्रोग्रामहरू गरिरहेको बेला यो यत्रो ठुलो मिडिया हाउसले चाहिँ एउटा तपाई हाम्रो भारत देशको मानचित्रबाट नक्सै गायब गरिदिनु भनेको चाहिँ हामी सारा सिक्किमेमाथि चाहिँ अपमान हो। हामी सारा सिक्किमेलाई चाहिँ यो चाहिँ डोमिनेट हो। अनि जुन चाहिँ हाम्रो यो रिजनल सेन्टिमेन्टमाथि पनि यो चाहिँ घातक हो। हाम्रो यहाँको पुरानो कानुनहरूमाथि पनि यो चाहिँ घातक हो। त्यही कारणले गर्दाखेरि म 10 अमला आह्वान गरेर जुन यो मिडिया छ, तपाई हामीले यसरी सोसियल मिडियामा मात्रै बोलेर हुँदैन, सोसियल उयोमा मात्रै लेखेर हुँदैन। यो जुन चाहिँ हाउस छ यो है हिन्दू भन्ने यो जुन चाहिँ मिडिया हाउस छ, यसले सारा सिक्किमे जनसमुदायलाई माफी मागेको हुनु पर्यो, सिक्किमलाई माफी मागेको हुनु पर्यो। अनि यो सँगसँगै म विशेष गरेर हामी त जति नै जे गर्दा पनि हामी यो मिडियामा कराउनु मात्रै हो र मेरो यो मिडियाको माध्यमबाट विशेष गरेर हाम्रो अहिलेको दुईजना हाम्रो विशेष गरेर हाम्रो मेम्बर अफ पार्लियामेन्ट हाम्रो इन्द्रहाङ सुब्बाज्यूको पनि म ध्यान आकर्षित गर्न चाहन्छु। र त्यहाँदेखि हाम्रो राज्यसभा सिक्किमको लागि राज्यसभा हाम्रो डिटी लेप्चाज्यूको पनि म ध्यान आकर्षित गर्न चाहन्छु। यो यत्रो ठुलो काण्ड भइरहेको छ, यो कुरा यो विषयमा तपाईँले गम्भीर प्रकारले लिएर भारत सरकारसँग तपाईँहरू यहाँ सिक्किमको के हुन्छ कसो हुन्छ भनेर तपाईँहरूलाई जनताले चुनेर पठाएको हो। त्यही कारणले गर्दा यसलाई चाँडोभन्दा चाँडै यो मिडिया हाउसले सिक्किमलाई माफी मागेको हुनु पर्यो। जुन बेला आज हामी चाहिँ साँच्ची भन्नु भने हामी सिक्किम एउटा भारत देशमा स्टेटहरूमा सबैभन्दा इमान्दारिता स्टेट मलाई सिक्किम लाग्छ, किन हामी सिक्किमे सोझोपन छौँ। तर आज यस्तो बेला चाहिँ एउटा भारत देशको मानचित्रबाट चाहिँ हाम्रो नक्सा हराउनु भनेको चाहिँ हामी सारा सिक्किमेमाथि चाहिँ यो चाहिँ अपमान हो, सिक्किमलाई नै अपमान हो। त्यही कारणले गर्दा यो द हिन्दू भन्ने मिडियाले चाहिँ सारा सिक्किमे जनतालाई माफी मागेको हुनु पर्यो। उसले त्यो उसको हामीले हिजै यो मैले पुरा कट्याएको उसको यो त्यो पेजबाट डिलिट गरिसकेको छ। यो कति चाहिँ मन दुख्दो कुरा हो। त्यही कारणले गर्दा त्यो सँगसँगै भारत देशमा जुन सरकार छ, सरकार हाम्रो अहिले बीजेपी सरकार छ र बीजेपीको पार्टीको यहाँ सिक्किममा हुने जति पनि स्टेटको प्रेसिडेन्ट हाम्रो डिआर थापाजीको पनि म ध्यान आकर्षित गर्न चाहन्छु। तपाईँले पनि यो विषयलाई गम्भीर लिएर यो कुरामा त हामी पोजिसन अपोजिसन नभनिकन एक भएर एक एउटा घुसी पाडेर चाहिँ हिर्कायो भने चाहिँ राम्रो हुन्छ होला। त्यही कारणले गर्दा तपाईँले पनि केन्द्रसँग है सल्लाह गरेर केन्द्रमा यो कुराहरू पुर्याएर यो मिडियाले चाहिँ चाँडोभन्दा चाँडो उसको पेजमा हो चाहे भिडियो रिलिज गरेर हो माफी सिक्किमे जनसमुदायलाई चाहिँ तपाईँले चाहिँ माफी मगाउनुपर्छ। हामी सिक्किमेलाई चाहिँ माफी माग्नुपर्छ उसले। त्यही कारणले गर्दा तपाईँ है एउटा केन्द्रमा जुन पार्टीको एउटा सरकार छ त्यसको आज सिक्किम राज्यमा हाम्रो डिआर थापाजी एउटा अध्यक्ष हुनुहुन्छ। तपाईँको पनि ठुलो भूमिका, तपाईँको पनि ठुलो हात छ। विशेष गरेर तीनजना व्यक्तिहरू अघि मैले भने हाम्रो डिआर थापाज्यू, त्यहाँदेखि हाम्रो मेम्बर अफ पार्लियामेन्ट इन्द्रहाङ सुब्बाज्यू, त्यहाँदेखि हाम्रो डिटी लेप्चाज्यू, तपाईँहरू तीनजना लागेर चाहिँ यो भारत देशको मानचित्रबाट हाम्रो सिक्किमको म्याप कसरी हरायो, यो माथि तपाईँले गम्भीर लागेर चाँडोभन्दा चाँडै माफी माग्नु पर्यो। किनभने यस्तो ठुलो मीडिया मीडिया हाउसले कसरी चाहिँ यसरी गल्ती गर्दैछ, कसरी यस्तो प्रकारको नेग्लिजेन्सी गर्दैछ कि जानी जानी गर्दैछ। हामी सिक्किमे माथि यो सिक्किमे, मैले अघि भने यो हामी सिक्किमे जनसमुदायको जुन चाहिँ रिजनल सेन्टिमेन्ट छ यहाँको जुन चाहिँ त्यो माथि घातक हो, यो हाम्रो यो पुरानो कानुनमाथि पनि यो घातक भएको जस्तो मलाई चाहिँ लागेर आउँछ। किनभने यसमा हामी सारा सिक्किमे जनसमुदाय पनि सचेत हुनुपर्छ, एक हुनुपर्छ। अनि अरू बेला त यहाँ धेरै साथीहरू मिडियामा बोल्छ है, धेरै कुराहरू त्यो भइबस्छ, तर सबैभन्दा पहिला चाहिँ यो कुरोमा चाहिँ तपाईँ हामी पोजिसन अपोजिसन नभनिकन एक भएर के को कारणले गर्दाखेरि चाहिँ यत्रो ठुलो मीडिया हाउसले चाहिँ हाम्रो सिक्किम राज्यको म्याप, यो ठुलो कुरा है, सिक्किमे जनसमुदाय ठुलो कुरा हो। सिक्किमको विभिन्न पक्ष विपक्षको म लिडर्सहरूलाई पनि भन्न चाहन्छु। हुन त हामी राज्यभित्र बस्ने लिडर्सहरूलाई त यसमा केही छैन, जति गर्दा पनि प्रेसमा बोल्नु के गर्नु, तर मैले अघि भने तिनजना व्यक्तिहरू, हाम्रो मेम्बर अफ पार्लियामेन्ट हाम्रो इदाङ सुब्बाज्यू, अनि राज्यसभा हाम्रो डिटी लेप्चाज्यू, अनि केन्द्रमा जुन पार्टीको सरकार छ त्यो पार्टीको अध्यक्ष बीजेपीको हाम्रो डिआर थापाज्यू, यसमा तपाईँहरू लागेर हामी सिक्किमे जनताको सिक्किमको शिर उच्च गराइदिनुहोस् भन्छु म। एक गराउनु पर्यो, दुई गराउनु पर्यो तपाईँले, किनभने यो बहुत मन दुख्दो कुरा हो। आज यत्रो हामी चाहिँ सिक्किम चाहिँ एउटा स्टेटहुड, अब हामी 50 वर्ष एउटा स्टेट भएकोमा हाम्रो कन्ट्री थियो नि त हौ, हाम्रो त देश थियो नि त, हामीले त देश दिएर चाहिँ हामी एउटा स्टेट भएकोमा चाहिँ हामी एउटा रमाइलो खुसी मनाउने यहाँ विभिन्न प्रोग्रामहरू भइरहेको छ। तर त्यति बेला चाहिँ आज यत्रो ठुलो मीडिया हाउसले चाहिँ एउटा त्यो नक्सै सिक्किमको हराइदिनु भनेपछि त यो हामी सारा सिक्किमेमाथि चाहिँ सारा सिक्किमको पोजिसन अपोजिसन नभनौँ, यसमा हामी सम्पूर्ण सिक्किमे जो चाहिँ झोपडीदेखि लिएर गएको महलसम्म बस्ने सिक्किमे जनतामाथि अनि सिक्किम आमाको माथि चाहिँ ठुलो हनन हो। अनि सबै यसमा एक लाख भएर एक मुष्ट भएर चाहिँ यो जुन चाहिँ भारत देशको मानचित्रबाट चाहिँ के को कारणले गर्दा यो द हिन्दू भन्ने मिडियाले चाहिँ हाम्रो नक्सा हरायो भनेर हरायो, त्यो तपाईँले सोध्नु पर्यो। अनि त्यो सँगसँगै उसले गल्ती गर्यो, लु भगवानको पनि गल्ती हुन्छ, उनीहरू त मान्छे अरे, तर यसमा केही पनि हुनसक्छ, तर यसले माफी मागेको हुनु पर्यो, माफी मागेको हुनु पर्यो चाँडोभन्दा चाँडै। यस्तो मिडियालाई त्यसै हामीले छोड्नु हुँदैन। यो ठुलो यो नेग्लिजेन्सी हो, ठुलो खेलवाड हो हामी सिक्किमे जनसमुदायमाथि। मैले अघि पनि भने, यो घरिघरि दोहोऱ्याएको जस्तो तिनजना सिक्किमको main member of parliament, Rajya Sabha अनि बीजेपी पार्टीको अध्यक्ष लागेर चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ चाँडो केन्द्रसम्म पुर्याएर यो कस्तो पनि यस्तो मिडियाहरूलाई त यिनीहरूको त लाइसेन्सै रद्द गराउनुपर्छ भन्नु चाहन्छु म। यो बहुत मन दुख्दो कुरा हो र यसमा मैले सानो आफ्नो सुझावहरू राखेँ। यो सुझावलाई, यो सुझाव सन्देशलाई तपाईँले अब जति पनि मैले अघि हाम्रो एमपी साहबले कस्तो प्रकारले लिनुहुन्छ तपाईँमाथि नै निर्भर पर्छ। राज्यसभा हाम्रो डिटी लेप्चाज्यूले कस्तो प्रकारले लिनुहुन्छ है तपाईँमाथि नै निर्भर पर्छ। अनि बीजेपी पार्टीको अध्यक्ष डिआर थापाज्यूले कस्तो प्रकारले लिनुहुन्छ तपाईँहरूमाथि नै निर्भर पर्छ। अनि जुन मैले यो कुरा राखेँ, सारा सिक्किमको बुद्धिजीवीहरू, युवा साथी, आमा बाउहरू सबैको अगाडि राखेँ, तपाईँहरू आफैले कस्तो प्रकारले लिनुहुन्छ र कस्तो प्रकारले मनन चिन्तन गर्नुहुन्छ तपाईँले आफ्नो आफ्नो कमेन्ट बक्समा तपाईँले यसमा आफ्नो सुझाव अनि सल्लाहहरू पनि राख्नु सक्नुहुन्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। आज तपाईँ हामीमाथि यो ठुलो आँच हो, यो एउटा यत्रो हामी एउटा स्टेटहुड बनाउँदै गरेको बेला चाहिँ यो भारत देशको नक्सा यानि इन्डियाको म्यापबाट तपाईँ हाम्रो नक्सा, सिक्किमको नक्सा गायब हुनु भनेको चाहिँ तपाईँ हामीमाथि यो चाहिँ ठुलो अपमान हो, ठुलो घातक हो, ठुलो यो चाहिँ विजेती कुरा हो। यो मिडियाले चाहिँ माफी मागेको हुनु पर्यो। अनि मैले अघि भने तिनजना व्यक्ति, मेम्बर अफ पार्लियामेन्ट, राज्यसभा अनि बीजेपी पार्टीको अध्यक्ष लागेर चाहिँ यस्ताहरूमाथि चाहिँ छिटो केन्द्र सरकारको माध्यमबाट कस्तो प्रकारले के प्रकारले हुन्छ तपाईँले लागेर यो मिडियामाथि चाहिँ एक्सन हुनु पर्यो। अनि यो मिडिया हाउसले चाहिँ सारा सिक्किमेलाई चाहिँ माफी मागेको हुनु पर्यो भनेर म यो भिडियो सन्देशबाट सानो सन्देश दिन चाहन्छु। अनि यो मेरो पोजिटिभ सन्देशलाई जनसमुदाय सँगसँगै अनि सिक्किमको विभिन्न लिडर्सहरूले पनि पोजिटिभ प्रकारले लिनुहुन्छ भनेर म एउटा विश्वासको साथमा यो भिडियोलाई म यहीँ अन्त गर्न चाहन्छु। जय सिक्किम।